हल्लाइदिउँ, जागरका साथ हल्लाइदिउँ र भनिदिउँ, भोट केमा? नेपाली काङ्ग्रेस भोट केमा? एकपटक राष्ट्रपति जो बन्नुहुन्छ केवल एकपटक बन्नुहुन्छ, प्रधानमन्त्री जो बन्नुहुन्छ जतिसुकै लोकप्रिय भए पनि, जनताले अँगालो मारेर गुवा गुवा गरेर रुनतिर लागे पनि, जतिसुकै भिजन भएको, जतिसुकै डाइनामिक भए पनि, दुई पटक भन्दा कोही पनि अब यो देशको प्रधानमन्त्री बन्नुहुन्न, काङ्ग्रेसको पनि बन्नुहुन्न, अरू दलको पनि बन्नुहुन्न। अब यसपछि को उम्मेदवार बन्ने भन्ने कुराका लागि वडामा वडाध्यक्ष को हो, प्रदेशमा को हो, पालिकामा को हो भनेर काठमाडौँतिर फर्किनु पर्दैन। आफ्नै वडाको क्रियाशीलको बीचबाट भोट लडेर जित्न तयार बन्नुहोस्। जो वडाको मिडियाका साथीहरूले खोजेर लेख्नुहुन्छ, खोजेर लेख्नुहोस्, थाहा छ भने थाहा छ भनेर लेख्नुहोस्। यो देशमा 165वटा निर्वाचन क्षेत्रमा, प्रत्येक निर्वाचन क्षेत्रमा कुनै राजनैतिक दलको 165मा 165 नै उम्मेदवार छन् भने त्यो नेपाली काङ्ग्रेस पार्टीको मात्रै हो। अरू कुनै दलको 122 होला, कसैको 164 होला, कसैको 160 होला, तर कङ्ग्रेस सबै ठाउँमा उम्मेदवारको रूपमा छ। अघिल्लो चोटिभन्दा फरक के छ? तपाईँ मतपत्र यसरी पल्टाएर हेर्नु पर्थ्यो, यो कि त्यो भनेर सम्झिनु पर्थ्यो। यहाँ यता हाल भनेको छ, उहाँ उता हाल भनेको छ। अब देशभरि कहीँ अलमल छैन, सिधा सिधी रुख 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 मात्रै छ, रुखभन्दा कहीँ अल्मलिनु पर्ने छैन देशभरि। त्यसैले काङ्ग्रेस पार्टीको साथीहरूमा आएको ऊर्जाले, जागरणले काङ्ग्रेसलाई बलियो बनाएर लिएर जाँदै गरेको छ। अर्को पनि तपाईँलाई बताउँछु, विशेष महाधिवेशनबाट निर्णय भएको छ। विगतमा भयो होला, कोही साथी एकपटक समानुपातिक हुनुभयो, फेरि दोहोऱ्याउनु भयो होला, कोही फेरि अर्को ठाउँतिर गएर फेरि पनि समानुपातिको लागि दावेदार बन्नुभयो होला। तर विशेष महाधिवेशनले निर्णय गरेको छ, समानुपातिक उम्मेदवार साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरू यो पटक पर्नुभयो, पर्नु भएन फेरि प्रत्यक्ष या प्रतिस्पर्धामा जानु होला। तर मेचीदेखि महाकालीबाट गाउँमा जमिनमा काम गरेर जीवनमा कसैले एकपटक वडाको सदस्य पनि प्राप्त नगर्ने काङ्ग्रेस भएर अनि कसैले समानुपातिकमा गएर पटक पटक पाउने कुरोलाई भत्काइराखेर एक पटकको समानुपातिक अन्तिम पटकको समानुपातिक भन्ने निर्णय पनि नेपाली काङ्ग्रेस पार्टीले गरेको छ। त्यसैले साथीहरूलाई के भन्दा यो कुरा बदलिँदैछ भन्ने तपाईँहरू सबैले आशा अपेक्षा गर्नुहुन्छ, म त्यो आग्रह गर्न चाहन्छु। अर्को कुरा, पाँचजना उम्मेदवार जो हुनुहुन्छ, पाँचजना उम्मेदवार साथीहरू जो हुनुहुन्छ, उहाँहरू त आफ्नो क्षेत्रको उम्मेदवारको रूपमा मात्रै हुनुहुन्छ। चाहे हिराजी होस्, चाहे चुन्नुजी होस्, चाहे सुशील गुरुङजी होस्, आशुतोषजी होस् या भरत शाह दाई होस्, उहाँहरू पाँचजना प्रतिनिधि सभाको उम्मेदवार हो। उहाँहरू प्रदेशको उम्मेदवार अब बन्ने होइन, उहाँहरू पालिकाको मेयर, पालिकाको अध्यक्ष बन्ने होइन, उहाँहरू वडाध्यक्ष पनि बन्ने होइन। अब तपाईँहरू एउटा कुरा सोचिराख्नुहोला, हाम्रो विशेष महाधिवेशनबाट पारित भएको डकुमेन्टमा हामीले लेखेका छौँ, जुन तहको उम्मेदवार हो त्यही तहको क्रियाशील सदस्य बीचको भोटिङ प्रक्रियाबाट उम्मेदवारको चयन गर्ने भनेर हामीले लेखेका छौँ। अब यो निर्वाचन फागुनको 21मा हुन्छ, भोट गन्दा गन्दै फागुन महिना गुज्रिन्छ। चैत्रको पहिलो हप्तामा संसदको बैठक ज्येष्ठ सदस्यको सभापतित्वमा बस्छ। चैत्रको मध्यमा पुग्दै गर्दा सभामुख चयन हुन्छ। चैत्र मसान्त गुज्रेर नयाँ वर्ष 83 आइपुग्दै गर्दाखेरि देशको प्रधानमन्त्री र मन्त्रीमण्डलले पूर्णता प्राप्त गर्छ। त्यस पछाडि नेपाली काङ्ग्रेस पार्टी नियमित महाधिवेशनमा जान्छ। नियमित महाधिवेशन सक्दा नसक्दै दसैँ तिहार आइपुग्छ। दसैँ तिहार सकिसक्दै गर्दा 84 सालको वैशाखको निर्वाचन, स्थानीय तहको निर्वाचन घोषणा हुन्छ। त्यो निर्वाचन सकिसक्दै गर्दाखेरि 84को मङ्सिरका लागि प्रदेशको निर्वाचन हुन्छ। पाँचजना उहाँहरू त सङ्घको उम्मेदवार मात्रै हो। आज म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, अब यसपछि को उम्मेदवार बन्ने भन्ने कुराका लागि वडामा वडाध्यक्ष को हो, प्रदेशमा को हो, पालिकामा को हो भनेर काठमाडौँतिर फर्किनु पर्दैन। आफ्नै वडाको क्रियाशीलको बीचबाट भोट लडेर जित्न तयार बन्नुहोस्। जो वडाको वडाध्यक्ष बन्न चाहनुहुन्छ, अहिले निष्क्रिय बनेर, अहिले अल्मलिएर, अहिले ढिलो दौडिएर भोलि वडाध्यक्ष बनिन्न। वडाध्यक्ष बन्ने साथी आउनुहोस्, एउटै वार्डमा 4जना आउनुहोस्, 5जना आउनुहोस्, दावा गर्नुहोस्, म भोलि वडाध्यक्ष बन्ने तयारीमा छु, म पालिकाको उपप्रमुख बन्ने तयारीमा छु, म पालिकाको प्रमुख बन्ने तयारीमा छु, म प्रदेशको सांसद बन्ने तयारीमा छु। त्यसको लागि यो रिहर्सल हो, यो तयारी हो, यो पूर्व तयारी हो। फागुन 21मा उहाँहरू मात्रै उम्मेदवार भइरहनु भएको छैन। उहाँहरूको विजयको जगमा यो पुरै रूपन्देही रूपान्तरित भएर चप्पा चप्पामा, वडा वडामा चार तारे झन्डा र रुख फैलाउन सक्ने अवस्थामा पुग्ने भन्दैछ। त्यसैले म तपाईँहरूलाई यो पनि अर्को आग्रह गर्न चाहन्छु। यति भनेपछि अब हामीले परिणामबाट विजय हासिल गरेर जाँदै गर्दा गर्नुपर्ने कामहरूको सन्दर्भमा पनि र हामीले चुनावमा जाँदै गर्दा गर्नुपर्ने कामको सन्दर्भमा पनि दुईटै कुरामा म संक्षिप्त गाँसेर तपाईँहरू समक्ष जान चाहन्छु। हामीले सुधार गर्नुपर्ने कुरा देशमा थुप्रै छन्।
हामीले आसनमा पनि सुधार गर्नु छ, हामीले भाषणमा पनि सुधार गर्नु छ, हामीले शासनमा पनि सुधार गर्नु छ र हामीले रासनमा पनि सुधार गर्नु छ। यो भनेको के हो? यो भनेको के हो भने यहाँको आसन ग्रहण होस् या सिंहदरबारमा हुने आसन ग्रहण होस्, अब पुरानो मोडालिटीले हुँदैन, अब त्यसलाई बदल्ने हो हामीले। त्यो भनेको के हो भने माथि संसदमा गएर देशको प्रधानमन्त्री बन्दै गर्दा हामीले हाम्रा श्रद्धेय नेताहरू हुनुभयो होला, पटक पटक बन्नुभयो होला, तर नेपाली काङ्ग्रेस पार्टीको पहिला महासमितिको बैठक गोदावरीमा प्रस्तुत भएको डकुमेन्ट, अहिले विशेष महाधिवेशनले पारित गरेको डकुमेन्ट बमोजिम नेपाली काङ्ग्रेस पार्टी अब सत्ताको आसनमा कहिले कोष कहिलेसम्म रहने भन्ने कुरालाई निश्चित गरेका छौँ हामीले। त्यो भनेको एकपटक राष्ट्रपति जो बन्नुहुन्छ केवल एकपटक बन्नुहुन्छ, प्रधानमन्त्री जो बन्नुहुन्छ जतिसुकै लोकप्रिय भए पनि, जनताले अँगालो मारेर गुवा गुवा गरेर रुनतिर लागे पनि, जतिसुकै भिजन भएको जतिसुकै डाइनामिक भए पनि दुई पटक भन्दा कोही पनि अब यो देशको प्रधानमन्त्री बन्नुहुन्न, काङ्ग्रेसको पनि बन्नुहुन्न, अरू दलको पनि बन्नुहुन्न। तीन पटक मात्रै मन्त्री बन्न पाउने र चार पटकसम्म मात्रै सांसद बन्न पाउने। यो प्रस्ताव कुनै बेला राख्दै गर्दाखेरि, विश्वप्रकाशले राख्दै गर्दाखेरि त्यो प्रस्ताव त्यसरी अल्मल्य होला, अहिले पारित भएर आएको छ। यो राख्दै गर्दा मैले अरूको लागि राखेको मात्रै होइन, म आफ्नै लागि पनि राखेको हुँ। आज तपाईँहरू थाहा पाउनु भएकै छ, झापाबाट 14-15 हजारको लिड गरेर जितेर आएकै हो म गएको पटक। साथीहरूको बिचमा सर्वसम्मत सिफारिस भएकै हो। यदि कुनै महिना निर्वाचित भएको विश्वप्रकाश आफ्नो क्षेत्रमा आएन भने, बाटोघाटो विकास निर्माण मुद्दा मामिलामा विश्वप्रकाश झापा एकमा भेटिएन भने, महिनामा 4 दिन जति बसेको थाहा पाउनु भएन भने नजिकको प्रहरी चौकीमा उजुरी हालिदिनु भनेर मैले सबका सामुन्ने बोलेर भन्थेँ। त्यो ठाउँबाट सर्वसम्मत सिफारिस हुँदै गर्दाखेरि पनि म प्रतिनिधि सभाको उम्मेदवार नभएर आज तपाईँहरूको बिचमा मेची महाकाली जाने क्रममा, हिमालदेखि लिएर मधेस, पूर्वदेखि लिएर पश्चिम जाने क्रममा म अभियानको क्रममा छु। यसो भन्दै गर्दा कसैलाई लाग्ला कि प्रत्यक्षमा नगइराखेर समानुपातिकमा बस्यो होला। समानुपातिकमा बस्न चाहँदै गर्दा पार्टीको महामन्त्रीको नाम एक नम्बर नामै हुन्छ, 110मा होइन, एक नम्बरमा हुन्छ, हुन्थ्यो होला। म महामन्त्री छँदै थिएँ निर्णय गर्दा, तर मैले भने म समानुपातिकमा बस्नु भनेको अर्को साथीको अवसर पनि गुम्छ र मैले सोचेको पनि 3 पटक कोही लगातार लडिसकेपछि चौथो पटक लड्ने होइन, छोड्ने हो। यहाँ पनि मञ्चमा आदरणीय नेताहरू हुनुहुन्छ, कोही नयाँ लड्नु भएको छ, कोही पटक पटक लड्नु भएको छ। अब यो निर्वाचन पछाडि त्यो पद्धतिमा जाँदै गर्दा छोड्नुपर्ने नेताहरूले छोड्नुहुन्छ, लड्नुपर्ने साथीहरू आउनुहुन्छ, तपाईँहरू अगाडि आउने साथीहरू अगाडि आउनुहुन्छ। त्यसैले गर्दै गर्दा 1 2 3 4 भनेको पोलिसी मेरा लागि पनि, तपाईँका लागि पनि, उम्मेदवारका लागि पनि, बन्ने प्रधानमन्त्रीका लागि पनि, सबका लागि लागू हुन्छ र नेपाली काङ्ग्रेस पार्टीले त्यो माथिको आसनको सन्दर्भमा सुधार गर्छ। त्यो माथिको आसन सुधार गर्दै गर्दा पब्लिक सभा हुँदै गर्दा काङ्ग्रेस चाहिँ ठुलो सभाको बिचमा चाहिँ गएर बुटवलको चौराहामा गएर सभा गर्दैछ या भैरवाको कहीँ ठुलो स्थलमा सभा गर्दैछ, नागरिक चाहिँ हजारौँको सङ्ख्यामा आइरहनु भएको छ। काङ्ग्रेसको आसन ग्रहण सुरु भएको 39 मिनटसम्म आसन ग्रहण भयो भने त्यो मतदाताले हामीलाई प्रेम गर्दैन, विश्वास गर्दैन। सार्वजनिक कार्यक्रममा जाँदै गर्दा हामीले रूपान्तरण गर्ने कुरा मध्येमा निर्वाचन परिचालन निर्देशिकामा, सार्वजनिक कार्यक्रम व्यवस्थापन निर्देशिकामा त्यो निर्देशिका आउँदैछ। सार्वजनिक कार्यक्रममा जाँदै गर्दा हामी मुख्य आउनुभएको अतिथिलाई बसाउँछौँ, उम्मेदवारहरूलाई बसाउँछौँ, बाँकीलाई सबलाई सामूहिक आसन ग्रहण भन्छौँ र टु the point हामी हाम्रो कुरा राख्नतिर लाग्छौँ। काङ्ग्रेसको कार्यक्रम भनेर जाँदै गर्दा अर्को सुधार गर्ने कुरो भाषणको कुरो छ। सार्वजनिक कार्यक्रम भइरहेछ, उम्मेदवारको कुरा सुन्नलाई कोही मान्छे आएको छ, गाडी रोकेर सुन्दैछ, साइकल मोटरसाइकल रोकेर सुन्दैछ, उम्मेदवारको पालै आएन 1 घन्टा पर्खिँदै गर्दा उसले कसरी उम्मेदवारको कुरा सुन्न पाउँछ? उम्मेदवारभन्दा अगाडि हामी आधी घन्टा 45 मिनटको दरले 6 जनाले बोलिदिएपछि कतिखेर पालो पाउँछ? काङ्ग्रेसका कार्यक्रम हुँदा कतिपय बेला कस्तो पनि भयो भने सुरुमा स्वागत भाषण गर्ने मान्छे स्वागत भाषण गरिसकेर अरू 5 जनाको सुनिसकेर घर गएर गाई दुहेर अनि घर त्यो गाई दुहेर दुध चाहिँ लगेर बजारमा बेचिसकेर अनि घर फर्केर खाना खाने बेलामा कार्यक्रम कस्तो भयो आज भन्दा कहाँ कस्तो हुनु चलिरहेछ, अझै 5 जना बाँकी छन् भन्ने खालको अवस्था भयो भने त्यो बदलिएको काङ्ग्रेस हुँदैन। त्यसैले काङ्ग्रेसको कार्यक्रम आसन ग्रहणदेखि लिएर भाषण ग्रहणसम्मको कुरा पनि के हुनु पर्यो, हामीले यसलाई परिमार्जित गरेर लिएर जाने र जाँदै गर्दाखेरि सँगैमा अर्को कुरा के हो भने थोरै वक्ताको बिचबाट पनि हामी त्यो कुरा बोल्छौँ जो कुरा गर्न सक्छौँ। नेपाली काङ्ग्रेस पार्टी नेपाली मतदाताको बिचमा जाँदै गर्दा त्यो कुरो राख्दैन जुन कुरो कङ्ग्रेसले गर्न सक्दैन, त्यो कुरो राख्छ, जुन कुरो राख्छ त्यसलाई पुरा गर्ने गरी जान्छ। लहरको आधारमा कुरा हुँदैन, हामीले गरेका कुरालाई पुरा गरेर देखाउने हो। कुनै बेलामा लहरका आधारमा पनि धेरै कुराहरू भए मेची महाकालीमा, यो देशमा लहरका आधारमा पनि कतिपय कामहरू भए। बोल्ने क्रममा हामी कसैले भनिदिन्छौँ, भनिदिइसकेपछि त्यसलाई चाहिँ पार्टीको नीतिमा, पार्टीको कार्यक्रममा, बजेटको छुट्याउने क्रममा जाँदा कमजोरीहरू भएका छन्। आज त्यसैले ती सबै कुराको कमजोरीलाई पहिचान गरिराखेर त्यसलाई सुधार्ने हो, त्यसलाई परिमार्जित गरेर जाने हो। अनि आसन र भाषण पछाडि सुधार गर्ने भनेको शासन हो।
नागरिकलाई अरू सबै कुरामा होइन, मेजर कुरामा अपेक्षा छ कि यो देशको शासन पद्धति सुध्रिनु पर्यो। शासन सुध्रिने भने त्यसैले मुस्कान सहितको सेवाले हुँदैन। तपाईँको यो काम भयो, ल यो डकुमेन्ट सब रेडी छ, तपाईँ जानुहोस् त, भिड नगर्नुहोस्। अँध्यारो अनुहारले भनिदियोस् एउटा कर्मचारीले, केही फरक पर्दैन। तर काम भएर फर्कियो भने मुस्कान दिने सेवा होइन, मुस्कान सहितको सेवा होइन, मुस्कान दिने सेवा चाहियो। शासन सुध्रिने भनेको सिंहदरबार पनि सुध्रिने हो, सिंहदरबार पनि बदलिने हो। र शासन बदलिने भनेको नागरिक सिंहदरबारमा भन्दा बढी सिडिओ कार्यालय, मालपोत कार्यालय, यहाँको नापीको कार्यालयमा बढी नागरिकको सम्पर्क हुन्छ। एउटा नागरिक सबै डकुमेन्ट दिएर सिडिओ कार्यालय पुग्छ, 10 बजे पुगेको नागरिक 4 बजे फर्किँदै गर्दा हत्तु हैरान भएर फर्किन्छ। यो कोठा र त्यो कोठा, त्यो कोठा र त्यो कोठा, माथिको तला र तलको तला गरिराखेर अन्तिममा आज भ्याइँदैन भोलि भनेर भनाइसकेपछि त्यो नागरिक काङ्ग्रेस जिन्दाबाद भनेर, सरकार जिन्दाबाद भनेर ऊ फर्किँदैन। आज हामीले नारा दियौँ, सरकारले पहिला नारा दियो मुस्कान सहितको सेवा, बडा राम्रो नारा छ, तर हुँदैन हुँदैन, तपाईँको आज काम हुँदैन, भोलि ल भोलि ल भनेर बडा मुस्कुरायो, तर काम भएन भने त्यसको के अर्थ छ? त्यसैले मुस्कान सहितको सेवाले हुँदैन। तपाईँको यो काम भयो, ल यो डकुमेन्ट सब रेडी छ, तपाईँ जानुहोस् त, भिड नगर्नुहोस्। अँध्यारो अनुहारले भनिदियोस् एउटा कर्मचारीले, केही फरक पर्दैन। तर काम भएर फर्कियो भने मुस्कान दिने सेवा होइन, मुस्कान सहितको सेवा होइन, मुस्कान दिने सेवा चाहियो। एउटा मान्छे मुस्कुराउँदै फर्किँदै गर्दाखेरि ऊ हामीलाई धन्यवाद भन्दै फर्किन्छ। त्यसैले हामीले शासनको केन्द्रदेखि लिएर तलसम्मको सन्दर्भमा हामीले के गर्छौँ भन्दा परिवर्तनको कुरालाई गरेर जान्छौँ। हामीले कठोरतापूर्वक नेपालमा सुशासन स्थापित गर्ने, नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने, गर्नुपर्ने कानुनहरू, बनाउनु पर्ने कानुनहरू, कन्फ्लिक्ट अफ इन्ट्रेस्टसँग सम्बन्धित कानुनहरू, अख्तियारलाई पुनर्संरचना गर्ने कुराहरू, संवैधानिक परिषदमा बसेर कङ्ग्रेस, एमाले, माओवादी, न्यायाधीश र अरू बसिराखेर राष्ट्रिय सभाको अध्यक्षदेखि लिएर यो र त्यो भनेर छुट्याइरहेका मानिसहरूबाट यो देशमा नियन्त्रण गर्ने गराउने कुराहरू राम्रोसँग हुन सकेनन्। त्यसलाई पनि बदल्ने हो। नेपाली काङ्ग्रेस पार्टी त्यसमा कठोरतापूर्वक जाने। तर यी सबै कुरा गर्नका लागि सबभन्दा पहिले नेपाली काङ्ग्रेस पार्टी, बदलिएको काङ्ग्रेस पार्टीले निर्वाचनको मैदानबाट पहिलो दलको रूपमा आउनु छ। तर जाँदै गर्दाखेरि अर्को ख्याल गर्नुहोला, म आग्रह गर्न चाहन्छु। हाम्रा साथीहरूले बोल्दै गर्दाखेरि कतिपय ठाउँमा गरेका कमेन्टहरूको बारेमा कुरा आउँछ। अहिलेसम्म धन्यवाद छ, कुनै पनि उम्मेदवार 165मा एकजना मात्रै पनि उम्मेदवारलाई निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्यो भनेर कारबाहीको सूचीमा या स्पष्टीकरणको सूचीमा राख्नु परेको छैन। उम्मेदवारहरूले संयम राख्नु भएको छ। तर म आग्रह गर्छु पाँचैजना उम्मेदवार साथीहरूलाई, चुनाव जित्नका लागि तपाईँले काङ्ग्रेसले गरेका कामहरू राख्दै गर्दा पुग्छ, प्रचारका साथीहरूले राख्दै गर्दा पुग्छ। दुश्मनीको मैदान होइन, निर्वाचनको मैदान भनेको दुश्मनीको अखडा होइन। यो विचार र व्यक्तित्व प्रतिस्पर्धाको महायज्ञ हो भन्ने कुरा काङ्ग्रेसको निर्देशिकामा लेखिएको छ। हामीले त्यो कुरा ख्याल गर्न जरुरी छ। यो देशमा नेपाली काङ्ग्रेस पार्टीले त्यो कर्म गरेर जाँदै गर्दाखेरि, निर्वाचनमा नयाँ ढङ्गले नयाँ सोचका साथ जाँदै गर्दाखेरि निर्वाचन मार्फतबाट राजनीतिको रूपान्तरणको सन्देश हामीले दिने हो। काङ्ग्रेसको मञ्चतिर फर्केर हेर्दै गर्दा, एउटा जेनजी पुस्ताको युवकले हेर्दै गर्दा, लाइभमा हेर्दै गर्दा, ओहो काङ्ग्रेसको चाहिँ उम्मेदवारले 1 घन्टा बोल्नुभयो, 50 मिनट बोल्नुभयो, 5जना बोल्नुभयो, 2 घन्टा लाएर बोल्नुभयो सबै मिलेर, तर कहीँ पनि विपक्षीलाई गाली गर्ने कुरा नगरिकन काङ्ग्रेस चुनाव लड्न सक्दो रहेछ, आफ्नो कामको दममा लड्न सक्दो रहेछ, संस्कारको दममा लड्न सक्दो रहेछ भन्ने कुरो हामीले स्थापित गरेर जाने हो। त्यसको अर्थ आलोचनै नगर्नुहोस्, व्यङ्ग्य नै नगर्नुहोस्, हामीमाथि गरेको प्रहारको जवाफै नदिनुहोस्, बिल्कुल होइन, जवाब दिनुहोस्, व्यङ्ग्य आवश्यकता अनुसार स्वस्थ व्यङ्ग्य गर्नुहोस्, तर कसैलाई पनि गाली नगरिकन जान सक्ने तागत हामीले राख्नु छ। उम्मेदवारले गर्ने कुरा हो, पार्टीका साथीहरूले गर्ने कुराको सन्दर्भमा आग्रह गर्छु, निर्देशिकामा भएकै कुरा उल्लेख गर्छु। यो चुनाव नजिकिएपछि काङ्ग्रेसलाई खास गरी दुईटा कुरा हुन्छ बेला बेला। एउटा कुरा के हुन्छ काङ्ग्रेस पार्टी पङ्क्तिको बिचमा भने कहिलेको कहिलेको कुरा यही बेला सम्झना आउँछ, कुन कुन बेलाको कुरा सम्झेर रिस यही बेला उठ्छ, कुन कुन बेलाको कुरा सम्झेर झोक यही बेला हुन्छ। अस्ति नै फोन उठाउनु भएन, यही बेला सम्झना आउँछ तपाईँलाई। अस्ति नै जय नेपाल गर्दा राम्रोसँग फर्काउनु भएन, यही बेला सम्झना आउँछ तपाईँलाई। अस्ति नै खोजेको एउटा काम भनेको त्यो काम गरिदिनु भएन, यही बेला सम्झना आउँछ तपाईँलाई। साँचो कुरा हो, कमजोरी हुन्छ, राजनीतिक नेतृत्वबाट कमजोरी हुन्छ, कोही देवदूतहरू होइन, 5मा 5 उम्मेदवार साथीहरू काम गर्ने क्रममा कमजोरी हुन्छ, मबाट हुन्छ, तपाईँबाट हुन्छ, कहीँबाट हुन्छ। तर हामी सानातिना कुरा सम्झेर नबसौँ, मेजर कुरा सम्झेर बसौँ। जितेर गएको हाम्रा उम्मेदवारले भोलि गर्न सक्ने, झगडा गर्न सक्ने सबै ढोका खुला छन्। हामीले सानातिना कुरा अल्मलिएर बस्नुपर्ने, सोच्नुपर्ने, गुनासो गर्नुपर्ने हुँदैन। अर्को कति बेला के हुन्छ भन्दा जब निर्वाचन नजिकै जान्छ नि, काङ्ग्रेससँग कुन कुन बेलाको काङ्ग्रेस छोडौँ छोडौँ लाग्ने बेला पनि यही बेला हुन्छ। काङ्ग्रेस छोडौँ छोडौँ छोडिदिने हो भने यही मौका हो भन्ने हुन्छ। यो देश विषम परिस्थितिमा परेको बेला भागौँ भागौँ लागेकाहरूलाई पनि अहिले काङ्ग्रेसमा लागौँ लागौँ भन्ने भएको छ। अहिले देशभरि काङ्ग्रेस जुटेको बेला छ, काङ्ग्रेस छोडेर गएकाहरू फर्किरहेछ। नवलपुरमा गएर अस्ति मैले त्यहाँको घगडान काङ्ग्रेस साथीहरू चाहिँ हिजो छोडेर गएको करुणा सागर सुवेदीदेखि लिएर डेक पौडेलदेखि लिएर ललित श्रेष्ठदेखि लिएर ती साथीहरू यहीँबाट पनि सम्झिन्छु, एकदम गाउँमा प्रभाव राखेका साथीहरू जानुभयो कुनै बेला काङ्ग्रेस छोडेर नयाँमा गयौँ भनेर जानुभयो, तर अहिले फर्केर फेरि आएर काङ्ग्रेसमा आउनुभयो। केही दिन पछाडि तपाईँहरूले सुन्नुहुन्छ माथिबाट आउने अर्को समाचार कि देखिएका चिनिएका राष्ट्रमा गएका साथीहरू फर्केर आउँदै गरेको अथवा अरू जिम्मेवारीमा रहेका आउँदै गरेको सुन्नुहुन्छ। त्यसैले यो बेला भनेको काङ्ग्रेसमा अल्मलिने, गुनासो गर्ने, के गर्ने आदि इत्यादि होइन, ठुलो हृदय बनाएर बाहिर गएका साथीहरूलाई आओ अब अङ्कामाल गरेर सँगसँगै अगाडि बढौँ, यो देश बदल्नका लागि काङ्ग्रेसको नेतृत्वमा अघि बढौँ भनेर तपाईँ प्रत्येकले जाँगर राख्ने बेला हो। एउटा कुरा। अर्को के छ, काङ्ग्रेसलाई चुनाव फेरि कोही बेला स्लो भयो, गुनासो भयो, सुस्त भयो, कसैको अलि बढी स्पिड हुन्छ, फेरि कसैको स्पिड चाहिने भन्दा कम छ, गुनासै गरेर बसिरहेछ। उम्मेदवारको कामै के छ, फकाउनु पर्यो। काङ्ग्रेसलाई जिम्मेवारी हो। 50 क्रियाशील, 50 घर 5 क्रियाशीलको नीति बमोजिम वरिपरि समन्वय सल्लाह गऱ्यौँ भने हामी परिणाम हासिल गर्न सक्छौँ। त्यसैले कम्पिटिसन गरौँ। आज के ख्याल गरौँ भने आफ्नो क्षेत्र जिताउनलाई एउटा वार्डले, 1 नम्बर वार्डले 2 नम्बर वार्डलाई भन्नु पर्यो, ए 2 नम्बर अब तिम्रो भन्दा बढी हामी रुखमा भोट हामी गिराएर देखाउँछौँ भन्नु पर्यो। 2ले 3लाई भन्नु पर्यो। काङ्ग्रेसको कस्तो हुन्छ कोही बेला भन्दाखेरि भने आफ्नो वार्डमा लिड भयो कि भएन भन्दा पछि, जुलुसमा के अघि विजय जुलुसमा, अनि तिम्रो वार्डमा चाहिँ कति भोटले भन्दा हाम्रो वार्डमा चाहिँ अलिकति पछि हो, त्यसो जुलुसमा पनि पछि बस भन्ने कुरो काङ्ग्रेसले गर्नुपर्छ। जुन वडाले तागत ल्याउँछ, बढी भोट ल्याउँछ, रुख जिताउनलाई लिड गर्ने बनाउँछ, जुलुसमा पनि सबभन्दा अगाडि, विजय र्यालीमा पनि सबभन्दा अगाडि त्यही वडा लाग्ने भन्ने कुरा हामीले बनाएर जाउँ, प्रतिस्पर्धा गरेर जाउँ। जुन वडा पछि पर्छ जुलुसमा पनि पछि पर्नु पर्यो। विजय जुलुसमा चाहिँ सबभन्दा अघि अघि, वार्डमा गन्ने बेलामा सबभन्दा पछि। त्यसैले के भन्दाखेरि भने यो तपाईँ हामीले ख्याल गरेर जान जरुरी छ। म तपाईँहरूलाई आग्रह गर्छु कि तपाईँ फागुन 1 देखि 21 गतेसम्म सम्पूर्ण काम छोडेर आफ्नो वडामा आफ्नो क्षेत्रमा लाग्न तयार हुनुहुन्छ? तपाईँहरूलाई सोध्दैछु, हात उठाएर तयार हो कि तयार होइन भन्नुहोस्। तयार हुनुहुन्छ। के तपाईँ साना तिना कमी कमजोरी बिर्सेर सब एक ढिका भएर उम्मेदवार बोक्न लाग्न तयार हुनुहुन्छ? के तपाईँ फागुन 21 सम्म म नै स्वयं उम्मेदवार हो भन्ने भावनाका साथ तयार हुनुहुन्छ? तयार हो भने एउटा होइन दुईटा हात हल्लाइदिनुहोस्। एकचोटि उभिएर सबैजना उभिदिनुहोस् त, म अनुरोध गर्छु फ्लोरमा भएका साथीहरू सबले हल्लाइदिनुहोस्। मिडियाका साथीहरू हेरिरहनु भएको छ, काङ्ग्रेस एक ढिका भएर परिणाम ल्याउनको लागि लागिरहेको छ। लगाइदिनुहोस् दुईटै हात हल्लाएर जय नेपाल, गुन्जाइदिनुहोस् फेरि जय नेपाल भनिदिनुहोस्, भोट केमा, भोट केमा। धन्यवाद सबैलाई बसिदिन म अनुरोध गर्दछु। आदरणीय साथीहरू, तपाईँको यो ऊर्जालाई 1 गतेदेखि 21 गतेसम्म मैदानमा तपाईँले जुटाएर लिएर जानुहोस्। तपाईँहरू सबैले जाँदै गर्दाखेरि अब ख्याल गर्नुपर्ने कुरा छ, ख्याल गर्नुपर्ने एक दुईवटा कुरा छ। त्यो भनेको के हो भने मान्छेको एउटा नेचर हुन्छ। त्यो नेचर के हो मान्छेको भन्दा उसले नयाँ खोज्छ। चुनावमा पनि कस्तो खालको मान्छेलाई कति बेला परेको छ भने भोट कसलाई हाल्ने भन्दा नयाँलाई भन्ने छ। मान्छेले के खोज्छ भन्दा परिवर्तन खोज्छ। यो पृथ्वीमा दुईटा कुरा एकदम निश्चित छ, एउटा मृत्यु, एउटा परिवर्तन, र बाँकी कुरा सब अनिश्चित छ। मृत्यु निश्चित छ र परिवर्तन सकारात्मक होस् या नकारात्मक होस्, तर त्यो परिवर्तन के छ, निश्चित छ। त्यसैले मान्छेले के रोज्न चाहन्छ? मृत्यु रोज्न चाहँदैन, तर परिवर्तन चाहिँ हरेक दिन जिन्दगीमा हरेक ठाउँमा मान्छे रोज्न चाहन्छ। त्यसैले त्यो परिवर्तनको नारा उठाउने हक कसलाई छ, यो विषयमा सोच्नुपर्छ। नयाँ हो भने साँच्चै नयाँको छ। चोकमा उभिएर छलफल गर्दै गर्दा, मञ्चमा उभिएर बोल्दै गर्दा भन्नुहोस्, जेनजी मुभमेन्टले के भन्यो? जेनजी मुभमेन्टले भन्यो कि तिमी बदलिनुपर्छ, तिमी प्रत्येक दल बदलिनुपर्छ भन्यो। त साँच्चै को बदल्यो? अरू दलको पनि केही न केही बदलिनु भयो होला, म उहाँहरूको बारेमा कमेन्ट गर्न चाहन्न। तर नेपाली काङ्ग्रेस पार्टी नयाँ दृष्टिकोण बनाएर नयाँ नेतृत्व लिएर आज मैदानमा छ। शेरबहादुर देउवा हाम्रो अभिभावकको रूपमा, नेपाली काङ्ग्रेस पार्टीको निवर्तमान सभापति, हामी सबैको अभिभावकको रूपमा हुनुहुन्छ। तर काङ्ग्रेस पार्टी एक महिना अगाडि 80 वर्ष माथिको सभापतिको सभापतित्वमा नेतृत्वमा थियो। आज काङ्ग्रेस पार्टी 50 वर्षभन्दा मुनिको युवकको नेतृत्वमा सभापति बनाएर प्रधानमन्त्री बनाएर मैदानमा छ। अनि बदलिएको को भनेर भन्ने, नयाँ को भनेर भन्ने? काङ्ग्रेस। कतिपयले के भन्छन् भन्दाखेरि हामी बदल्न सक्छौँ। अरे भाइ, तुम बदल सकते हो, पहले खुद को बदल के देखो। पहिला काङ्ग्रेसलाई बदले जस्तै हरेकले आफ्नो दल बदल्नु पर्यो नि। दार्शनिकहरू के भन्नुहुन्छ? संसार बदल्नु छ त सुरुवात आफूबाट गर, संसार बदल्नु छ त सुरुवात आफूबाट गर। आफैलाई बदल्न सक्दैनौ भने परिवर्तनको गफ बिल्कुलै नगर।
त्यसैले नेपाली काङ्ग्रेस पार्टी आज आफूलाई बदलेर आएको छ, नेपाली काङ्ग्रेस नवीन भएर आएको छ। अनि पुरानोको दिन गए भन्दै गर्दा यसमा पनि टेन्सन नमान्नुहोस्। कति बेला लाग्छ कि पुरानोको दिन गए, के भनेको म बुझ्दिनँ। यो धरतीमा सबभन्दा पुरानो कुरो के हो भन्नुहोस् त? यो धरतीमा यो धरतीभन्दा पुरानो अर्को केही पनि छैन। यो धरतीमा धरतीभन्दा पुरानो केही छैन। त्यसो भए के गर्ने? यो धरतीको दिन गए। मान्छे जन्मिए, हुर्के, बढे, मरे, जन्मिए, हुर्के, बढे, मरे, आइगए, गइगए। तर धरतीमा अर्को पुरानो छ, हाम्रा धर्मग्रन्थहरू। के धर्मग्रन्थहरूको दिन गए? यो धरतीमा पुरानोको दिन गए नेपालमा हो भने नेपाल देश स्वयं आफैमा यो धरतीको पुरानो मध्येको देश हो। त्यसैले पुरानो हुने बित्तिकै कसैको दिन जाँदैन। नयाँ भन्ने बित्तिकै नयाँ भनेको जन्ममितिले नयाँ हुँदैन, नयाँ भनेको सोचले, दृष्टिकोणले, नेतृत्वको बदलावले नयाँ हुन्छ। त्यसैले जेनजी मुभमेन्ट पछाडि तपाईँ ढुक्कले भन्न सक्नुहुन्छ, मिडियाले खोजेर लेख्नुहोस्, मिडियाका साथीहरूलाई आग्रह गर्छु, साँच्चै बदलिएको हो भने बदलिएको को हो? नेपाली काङ्ग्रेस पार्टी हो। परिवर्तनको प्रतिनिधि को हो? नेपाली काङ्ग्रेस पार्टी हो। नयाँ भएर आएको को हो? काङ्ग्रेस पार्टी हो। त्यसैले नागरिक पङ्क्तिलाई यो बुझाउने कुराको सन्दर्भमा पनि हामी स्पष्ट हुनुपर्छ। अर्को कुरो पङ्क्तिमा जाँदै गर्दाखेरि अर्को एकदम स्पष्ट हुनु, यो देश विषम अवस्थामा छ। मैले सुरुको प्याराग्राफमा भनेको थिएँ, यो देशमा मन जलेको छ, मान्छेको मन भाँचिएको छ, विश्वास टुक्रिएको छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने हाम्रो मनोविज्ञान छ, तर आपसको भरोसा जलेको छ। यो बेलामा कसैले पनि त्यो भएको मुभमेन्टलाई हेर्दै गर्दाखेरि साझा दृष्टिकोण बनाउन जरुरी छ। त्यो दृष्टिकोण भनेको के हो भन्दाखेरि भने जेनजी मुभमेन्ट जे भयो सम्पूर्ण गलत भयो, कसैले भन्छ त्यो गलत हुन्छ। जेनजी मुभमेन्टभन्दा अगाडि यो देश सबै ठिकठाक थियो, खास गरी नेकपा एमालेलाई लाग्छ त्यो गलत कुरा हो। कङ्ग्रेस र एमाले हामी मिल्यौँ, सरकार बनाउनतिर लाग्यौँ, हाम्रो प्रयास थियो नेपाली नागरिकमा नयाँ आशा जगाउन सकिएला, नयाँ विश्वास जगाउन सकिएला, तर जगाउन सकिएन। यो यथार्थ हो। हामीले विश्वास जगाउन सकेको भए विद्रोह जगाउन कसैले पनि सक्ने थिएन, तर विद्रोह जाग्यो, विद्रोह भयो। त्यसैले भदौ 23 अगाडि सबै ठिकठाक थियो भन्ने कुरा बिल्कुल गलत हो। कैयौँ मानिसहरू कैयौँ कुरामा असन्तुष्ट थिए। 34 वर्षमा 30वटा सरकार बनाएपछि बनेका प्रधानमन्त्रीजीहरू खुसी हुनुभयो होला, नागरिक खुसी हुने कुरो आएन। साना व्यवसायीहरू दुखी थिए, श्रमिकहरू दुखी थिए, पत्रकारहरूको आफ्नै प्रकारको असन्तुष्टि र दुःख थियो। शिक्षकहरूले 50 वर्ष पछाडि शिक्षा विधेयक आउँदैछ भनेर भन्यो, पटक पटक आन्दोलन गर्नु परेको छ। काठमाडौँको सडकमा आन्दोलनमा जानुभयो, 29 दिनसम्म आन्दोलन भयो, एउटा गमला पनि नटोटिकन आन्दोलन भयो, माग पनि पुरा भयो, तर त्यो विधेयक आएन। त्यहाँ गुनासो छ। त्यसैले पहिला जे भएको थियो सबै ठिकठाक भएको थियो, बिल्कुल होइन। नेपाली काङ्ग्रेस पार्टीले सङ्कल्प गरेको छ, काङ्ग्रेस पार्टी निर्वाचित भएर प्रतिनिधि सभामा सबैभन्दा ठुलो दल या बहुमत लिएको दल लिएर आएर गगन थापालाई यो देशको प्रधानमन्त्री बनाएर अगाडि बढेर जाँदै गर्दाखेरि हामी यो प्रतिनिधि सभाको जब पहिलो संसद बैठक बस्छ नि, त्यो बैठक एक दिनलाई होइन, 1.5 महिना जति बस्छ। देशभरिका आदरणीय शिक्षकहरू, कर्मचारीहरू सबैले प्रतीक्षा गर्नुभएको हुन्छ। नेपाली काङ्ग्रेस पार्टीले सङ्कल्प गरिरहेको छ, प्रतिनिधि सभाको पहिलो सेसन 1.5 महिना बस्दै गर्दा, सकिँदै गर्दा शिक्षा विधेयक लिएर शिक्षकहरूको हातमा पुर्याउने गरी निर्णय गरेर हामी आउँछौँ। हामी किस्ता किस्तामा जहाँ जहाँ जे जे असन्तुष्टि छ, काङ्ग्रेसको विशेष महाधिवेशनको डकुमेन्टले त्यो असन्तुष्टिलाई टिपोट गरेको छ। एमआरआई रिपोर्ट जस्तो बनाइराखेर यो देशको कुन गौडामा, कुन कुनामा, कुन समुदाय, कुन वर्ग, कुन क्षेत्र के कारण असन्तुष्ट थियो, त्यसलाई हामीले के गरेका छौँ, डकुमेन्टको रूपमा ल्याएका छौँ। भैरवमा विशाल एयरपोर्ट बन्छ, एयरपोर्ट बनिसकेर गुल्जार बन्दैन। तर यदि देशले थाहा पाउँदै गर्दा काठमाडौँबाट जानु पर्यो भने 32-33 हजार रुपियाँ थाइल्यान्ड जाने एक करोड भाडा लाग्दै गर्दा यो भैरवाको एयरपोर्टबाट उड्यो भने जाँदा र आउँदै गर्दाखेरि त्योभन्दा कममा चाहिँ जाने र आउने पनि एक करोड होइन दोहोरो भाडा पनि त्योभन्दा कम 27-28 हजारमा पाइन्छ भन्ने कुरो यो भूगोललाई पनि थाहा भएन। यो भैरवा गुल्जार हुनु पर्यो। भैरवाको व्यवसायीले, यहाँको क्यासिनो चलाउनेहरूले, यहाँ होटल चलाउनेहरूले, यहाँ लगानी गर्नेहरूले ढुक्कको अवस्था बन्नु पर्यो। काङ्ग्रेसको नेतृत्वबाट शिलान्यास भएको, काङ्ग्रेसकै नेतृत्वबाट उद्घाटन भएको, तर आज एक ढङ्गले हेर्दै गर्दाखेरि अन्धकार अन्धकारमा बसिरहेको यो एयरपोर्टलाई गुल्जार बनाउने कर्तव्य कसको? काङ्ग्रेसको हो। यहाँको व्यवसायीहरूलाई खुसी बनाउने कर्तव्य कसको हो? काङ्ग्रेसको हो। हामीले त्यो सङ्कल्प गरिरहेका छौँ। हामीले के बनाउनुहुन्न थियो? पोखरामा पनि अन्तर्राष्ट्रिय एयरपोर्ट छ, भैरवामा किन नबनाऊ भन्नु पर्थ्यो। भैरवामा अन्तर्राष्ट्रिय एयरपोर्ट छ, पोखरामा नबनाऊ भन्नु पर्थ्यो। 12 मिनटको बिचमा चाहिँ दुईटा आकाशको दूरी छ, तर बनाइसकेपछि पोखरा पोखरालाई चलाउने बनाउनु पर्यो, भैरवा भैरवालाई चलाउने बनाउनु पर्यो। यहाँका व्यवसायी, यहाँका हरेक नागरिकलाई खुसी बन्ने बनाउने कुरामा जानु पर्यो। त्यो गर्न सकेनौँ हामीले भने स्वाभाविक छ नागरिकमा असन्तुष्टि हुन्छ। त्यो गर्न सकिएन। अनेकौँ असन्तुष्टिहरू ठाउँ ठाउँका गौडा गौडाका असन्तुष्टि र प्रश्नहरूलाई सम्बोधन गर्न सकिएन भने के हुन्छ?
आज जेनजीको नेतृत्वमा विद्रोह भयो, अबको 10 वर्षपछि 15 वर्ष पछाडि आजको 12 वर्षभन्दा मुनिको रहेको जेनजी पछिको अल्फा पुस्ता जुन छ त्यसको नेतृत्वमा अर्को विद्रोह हुन्छ। के हामी तयार छौँ फेरि 74 आमा जस्तै 20-50 आमाको काख जलेको दृश्य सुन्न? के हामी तयार छौँ एक अर्को नयाँ सिंहदरबार जलेको दृश्य सुन्न? तयार छैनौँ। त्यसैले हामी के गर्ने हो भन्दा हाम्रो कमजोरीलाई पनि पहिचान गर्ने हो, संयमित बन्ने हो, जिम्मेवार बन्ने हो, परिपक्व बन्ने हो र डाइनामिक ढङ्गले चाहिँ मुलुकलाई चाहिँ हाँकेर लिएर जाने भिजनका साथ लिएर जाने भन्ने हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको पर्सि केही दिन पछाडि 3 गते बिहान 11 बजे हाम्रो घोषणापत्र सार्वजनिक हुँदैछ। त्यसमा के आउँदैछ त्यो मिडियाका साथीले पछि थाहा पाउनुहोला। तर भिजन 10 भनेर 10 वर्षको सोच र 10वटा कुरामा केन्द्रित भएर हामी आउँदैछौँ। नेपाली समाजको सम्भव भएसम्मका धेरै कुराहरूलाई गाँसेर लिएर आउँदैछौँ। हामी त्यसमा जाँदै गर्दाखेरि लहरको परियोजनामा नजाने, जुन परियोजनामा जान्छौँ त्यो बनाउन सकिने फिजिबल भएर मात्रै हुँदैन, रिटर्न दिन सक्ने भाइबल छ कि छैन भन्ने कुरा पनि हेरेर जान्छौँ। हामी जाँदै गर्दाखेरि विदेशमा रहेका नेपाली लाइभमा हेर्दै हुनुहोला, युट्युब मार्फतबाट हेर्दै हुनुहोला, काङ्ग्रेस पार्टीले जित्यो भने जितिसकेको महिना दिन पछाडि हामी अस्ट्रेलिया र अमेरिकाको भित्तामा पोस्टर टाँस्न आउँछौँ। यो खालको मनोविज्ञानले हामी जाँदैनौँ। हामी जाँदै गर्दाखेरि एउटा भिजनका साथ उसको मन र उनको धनलाई कसरी गाँस्न सकिन्छ, हामीले एउटा जिडिपिपी भन्ने कन्सेप्ट लिएर आएका छौँ। जी भनेको गभर्मेन्ट, डी भनेको डायस्पोरा बाहिर बसेका नेपाली, पी भनेको प्राइभेट सेक्टर अनि पार्टनरसिप गरिराखेर ठुला परियोजनाहरू कसरी लिएर जान सकिन्छ भन्ने आशा जगाउने परियोजनाहरूको सोचमा छौँ। तपाईँहरू जान्नुहुन्छ पोखराको फेवाताल 4.5 वर्ग माइलमा छ, तर नेपालमा एउटा ठुलो परियोजनाको लागि तपाईँको चाहिँ जग्गा मुआब्जा दिइसकेर रेडी राखिएको छ 63 वर्ग माइलको बुढी गण्डकी परियोजना। आज यहाँ आउँदै गर्दा तपाईँले मोटरसाइकलमा पेट्रोल, गाडीमा पेट्रोल डिजेल जसले हाल्नुभयो 1 लिटर बराबर 10 रुपियाँ पैसा तपाईँले बुढी गण्डकीको लागि तिर्नु भएको छ पूर्वाधार कर भनेर। 5 लिटर हाल्नुभयो पेट्रोल त 50 रुपियाँ आज बिहानै तपाईँले सरकारलाई दिइसक्नुभयो। के को लागि? बुढी गण्डकीको लागि। यसरी उठेको पैसा कति पुग्यो? 100 अरबभन्दा बढी पुग्यो। तर त्यो बनाउनका लागि त्यो मुआब्जा गर्दा गर्दै त्यो पैसाले भ्याउँदैन। त्यसपछि चाहियो कति? 400 अरब। त्यो परियोजनामा गभर्मेन्ट भन्दै गर्दा सरकारले 25-30% हाल्ला, डायस्पोरा भन्दै गर्दा विदेशमा रहेको खाडीमा रहेको नेपालीले थोरै पैसा हाल्ला, अमेरिका युरोपमा रहेकोले अलि बढी हाल्ला, न्यूनतम 1000 अमेरिकी डलरदेखि बढीमा 25,000 अमेरिकी डलर हाल्दै गर्दाखेरि खरबौँ रुपियाँको पैसा जुट्न सक्ने अवस्थाले के गर्छ? बाहिर रहेको नेपालीलाई मेरो पैसालाई, मेरो धनलाई, मेरो मनलाई नेपाल देशमा ठिक परियोजनामा हालियो भन्ने कुरामा ऊ सुनिश्चित हुन्छ। नेपाल फर्केर आऊ तिमी, अब हेर तिम्रो लगानीको तिम्रो आय घरमा बसी बसी महिनाको यति पाउने अवस्था भयो, तिमी अब गाउँमै कृषिमा लाग, तिमी गाउँमै अर्को एन्टरप्रानरसिपतिर लाग भनेर भन्दै गर्दाखेरि त्यो मान्छे घाँसिन्छ। होइन भने यहाँ हाम्रो भाषण गरिराखेर, हामीले पोस्टर टाँस्छु भनिराखेर, नेपालमा शान्ति भयो फर्केर आऊ भनिराखेर कोही फर्केर आउँदैन। अथवा एयरपोर्टमा गएर अँगालो मारेर गुवा गरेर रोएर बाबु बुद्ध जन्मेको देश छोडेर नजाऊ भन्दै गर्दा कोही छोडेर नजाने भन्दैन। एउटा भिजनले मात्रै गाँस्ने हो। खाडीको युवकको लागि भिजन के हो? अस्ट्रेलिया अमेरिकाका लागि घाँस्ने कसरी हो? यो नेपाली काङ्ग्रेस पार्टीले सोच र सपना बनाएको छ। त्यसैले बाहिर रहेका नेपालीहरू पनि हामीसँग रिसाउनु भएको थियो भने, हामीसँग गुनासो थियो भने, विदेशका सात समुद्र पारी बसेकाहरूको हामीसँग कुनै गुनासो थियो भने फोन गरेर काङ्ग्रेसलाई होइन अर्कोलाई भोट दिनु भन्नुभएको थियो हिजो भने पनि कोही बात छैन। तर तपाईँको गुनासो, तपाईँको रिस, तपाईँको असन्तुष्टिलाई पनि चिनेर डायग्नोसिस गरेर एमआरआई रिपोर्ट जस्तो बनाएर आज हामी तपाईँलाई पनि समन्वय गरेर तपाईँको नागरिकताको कुरो, तपाईँको मताधिकारको कुरो, तपाईँको मन र धनको सुरक्षाको कुरो गर्ने कुरामा डकुमेन्टका साथ आएका छौँ। यो आएर गर्दै गर्दाखेरि बाहिरका नेपालीले पनि ठुलो सङ्ख्यामा नेपाली कङ्ग्रेस पार्टीलाई शुभेच्छा राख्न साथ दिनका लागि जरुरी छ। हामीले अर्को सँगैमा बनाएका छौँ। कुनै बाटो बनेको बनेन, बन्यो, तर कति समय लागेर बन्यो? सोचेको भन्दा बढी समय लागेर बन्यो। बुटवलदेखि नारायणघाटको बाटो यो अवधिको बिचमा, यो 5 वर्षको अवधिमा म 20 चोटि जति हिँडेँ होला, बल्ल अलिकति सजिलो बन्दैछ। तर एउटा बाटो 100 किलोमिटरको बाटो 3 वर्षमा बन्नुपर्ने बाटो किन 10 वर्ष लाग्छ? हामीले डायग्नोसिस गरेका छौँ, पहिचान गरेका छौँ र हामीले निदो गरेका छौँ कि यसरी बाटोहरू बनाउनु पर्यो भने बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म बनाउने अनि बन्द गर्ने होइन। हाम्रो देशमा के छ? सूर्य अस्त नेपाल बस्त, अलिकति पिएर होस् नपिएर होस् सबै नेपाल सुत्छ। राति जम्मा एउटा काम हुन्छ, घुर्ने काम भइरहेको हुन्छ, देश पुरै घुरिरहेको हुन्छ। अमेरिका के गर्छ? हामी सुतिरहेको हुन्छौँ, अमेरिका राति पुल बनाइरहेको हुन्छ। हामी सुतिरहेको हुन्छौँ, बेलायत राति बाटो बनाइरहेको हुन्छ। धनी देशले अहिले पनि राति पनि बाटो बनाउँछ, पुल बनाउँछ, अनि गरिब देश नेपाल सूर्य अस्त नेपाल मस्त। त्यसैले हाम्रो डकुमेन्टले के भन्छ भने अब नेपाललाई सुत्ने छुट छैन। त्यसो भन्नुको मतलब भरेदेखि नसुत्ने भन्ने कुरो होइन, तर नेपाली काङ्ग्रेस पार्टीले अस्पतालमा स्लाइन चल्छ कि चल्दैन, अस्पतालमा बिरामीको धड्कन चल्छ कि चल्दैन, डाक्टर र नर्सले राति काम गर्नुहुन्छ गर्नुहुन्न, बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म काम गरेको श्रमिकले 1000 रुपियाँ श्रमको मूल्य पाउनुभयो भने राति बेलुकी 5 बजेपछि मध्यरात 1 बजेसम्म काम गर्नेले 1500 1600 पाउनुभयो भने त्यो श्रम गर्ने श्रमिकले काम गर्छ। राति काम गराउँदै गर्दाखेरि लागत बढ्ला, कति बेला लाग्ला? लागत बढ्दैन, घट्छ। लागत बढ्छ के कुरामा? राति उज्यालो हुँदैन, जेनेरेटर चाहियो, उज्यालो लगाउनु पर्यो, खर्च बढ्छ। श्रमिकलाई 1000को ठाउँमा 1500 दिनु पर्यो, 2000 दिनु पर्यो, खर्च बढ्छ। त्यसरी मात्रै हेऱ्यो भने खर्च बढ्छ, तर टोटलमा के हुन्छ? खर्च घट्छ। किन घट्छ? किनभने 3 वर्षमा बन्ने बाटो 1 वर्षमा बन्दा, 3 वर्षमा बन्ने पुल 1 वर्षमा बन्दा, 3 वर्षपछिको रड र सिमेन्टको भाउको छेउमा अहिलेको भाउमा चाहिँ पुल र बाटो बनाउँदै गर्दा टोटलमा त्यो कस्ट घट्छ। त्यसैले नेपाली काङ्ग्रेसले निदो गरेको छ, यो देशलाई 10 वर्षमा समुन्नतिको एउटा उचाइमा लिएर जाने हो भने हामीले गर्ने भनेको 8 घन्टा, 8 घन्टा र 8 घन्टा। अब पुल र बाटो निर्माण गर्ने यो देशमा 3 सिफ्टमा काम हुन्छ, काम गरेर जाने भन्ने कुरा तपाईँ हामीले सोचाइ बनाउने हो र गरेर देखाएर जाने हो। यो सबै कुरा गर्नका लागि तपाईँ हामीले एउटा नयाँ जाँगर, नयाँ दृष्टिकोण बनाएर जानु छ र यो गर्नका लागि हामीलाई चाहिएको छ स्थिर प्रकारको पद्धति। त्यसैले म अन्तिम प्यारामा आउँदै गर्दा तपाईँहरूलाई आग्रह गर्छु र तपाईँहरूले नागरिक पङ्क्तिमा भन्नुहुनेछ, अरू दललाई भन्नुहुनेछ, आज म भैरवाको यो हलमा उभिएर, रूपन्देहीको यो कार्यक्रममा उभिएर, सभापति रामकृष्ण खाँडको सभापतित्वमा भइरहेको यो कार्यक्रममा 5 जना उम्मेदवार साथीहरूसहित उभिएर बोल्दै गर्दाखेरि अरू दललाई अपिल र आग्रह गर्न चाहन्छु, आउनुहोस्, एउटा राष्ट्रिय संवाद गरौँ, एउटा गोलमेच भन्नुहुन्छ भने गोलमेच गरौँ, भन्नुहुन्छ तपाईँ भने बृहत सम्मेलन गरौँ। चुनावमा गएपछि जुन दलले सबभन्दा बढी सिट ल्याउँछ, समानुपातिकमा सबभन्दा लोकप्रिय मत जुन दलले ल्याउँछ, त्यही दलले 5 वर्षसम्म प्रधानमन्त्री पनि उसैको, मन्त्री पनि उसैको बनाउने खालको सहमति हामी गरेर जाउँ। यसो भन्दै गर्दाखेरि प्रश्न उठ्छ, सबैभन्दा ठुलो दल त भयो, तर 138 पुगेन, बहुमत पुगेन, संसदबाट विधेयक कसरी पास हुन्छ? त्यो अवस्थामा विनर्स टेक अल भन्ने थ्योरी हुन्छ, जित्नेले सबै लैजाने भन्ने हुन्छ। 20वटा, 25वटा, 30वटा जुन सिट पुग्दैन, सहमति गरौँ, संविधानमा अङ्कन गरौँ, लेखौँ। अब हङ पार्लियामेन्ट नबनाऊ, आलो पालो प्रधानमन्त्री गर्ने काम नगरौँ, एउटा प्रधानमन्त्रीले पुरा 5 वर्ष काम गर्न सकोस्, उसलाई चाहिने बहुमत उसको दलले प्रत्यक्ष या समानुपातिकबाट पुरै बहुमत पुगेन भने नपुगेको सिट सङ्ख्या चाहिँ समानुपातिकको हिस्साबाट उसले अलग्गै प्राप्त गर्ने पद्धति संसदको अब बस्ने बैठकको पहिलो बैठकमा पेश गरेर पास गर्ने अनि मात्रै नयाँ सरकार बनाउने भन्ने सङ्कल्प गरौँ। जित्ने जसले होला, अहिले मैले भन्दै गरेको प्रस्तावमा सबै सहमत बनौँ, हामी जितौँला, नभए अर्कोले जित्नु होला, हामी जान्दछौँ हामी जित्दैछौँ, तर कसैले होइन हामी जित्दैछौँ भन्नुहुन्छ भने आउनुहोस् न त, छलफल गरौँ, बहस गरौँ। प्रधानमन्त्री बिचबिचमा पालो आलो पालो, पार्टीभित्रै आलो पालो, अर्कोसँग अर्को दलसँग आलो पालो भत्काइदिउँ। एउटा बलियो प्रधानमन्त्रीलाई 5 वर्ष दिउँ र उसलाई नपुगेको सङ्ख्या चाहिँ संसदबाट ठुलो दललाई दिउँ र त्यो गरेर देश हाँकेर डाइनामिक ढङ्गले लिएर जानका लागि नेपाली काङ्ग्रेस पार्टीले हाम्रो सभापति गगन कुमार थापालाई अबको प्रधानमन्त्रीको रूपमा हामीले अगाडि सारेर गएका छौँ र त्यो कुरालाई नागरिक पङ्क्तिमा राखेर तपाईँ हामीले लिएर जानुहोस्। त्यसरी जाँदै गर्दाखेरि हामीले नेपाली काङ्ग्रेस पार्टीलाई बलियो ढङ्गले लिएर आउँदै गर्दा ती सबै कर्म गरेर जाँदा अनि यो देशलाई एउटा बाटोमा लिएर जान्छौँ। त्यसैले अन्तिममा म फेरि सुरुको प्याराग्राफमा आउन चाहन्छु। प्रश्न हिरा केसीलाई जिताउने कि नजिताउने भन्ने होइन, प्रश्न चुन्नु पौडेललाई जिताउने कि नजिताउने, सुशील गुरुङ, आशुतोष मिश्र या भरत शाहलाई प्रतिनिधि सभामा पठाउने कि नपठाउने भन्ने होइन, प्रश्न देशभरिबाट काङ्ग्रेस ठुलो दलको रूपमा बहुमत प्राप्त दलकोमा लिएर आएर हाम्रा सांसद बनाउने मात्रै होइन, सरकार बनाउने भन्ने मात्रै होइन, अप्ठ्यारोमा परेको देशलाई, विषम परिस्थितिमा परेको देशलाई गाँस्ने कि नगाँस्ने भन्ने कुरा हो। त्यसैले आजको छलफल पछाडि हामी नयाँ ढङ्गले नयाँ ऊर्जाका साथ काम गर्नेछौँ, नयाँ ऊर्जाका साथ लाग्नेछौँ, सानातिना कुरा बिर्सेर लाग्नेछौँ, रुख चिन्हभन्दा अर्को कुरातर्फ हामी नअल्मलिकन लाग्नेछौँ। हामी यसरी जुटेर लाग्नेछौँ कि रूपन्देहीको चप्पा चप्पामा मान्छेको घरमा जुन चिन्ह छ छँदैछ, तर मङ्गल त्यो दिन 21 गते भन्दा अगाडि 20 गते राति सुत्दै गर्दाखेरि जुनसुकै चिन्ह बोकेर सुते पनि 21 गते बिहान बिउजिँदै गर्दा पुरै रूपन्देही रुख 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 भनिराखेर पाँचै क्षेत्रमा उभिनेछ। म त्यो आग्रह गर्न चाहन्छु। एकपटक हात हल्लाएर तपाईँको ऐक्यबद्धता प्रकट गर्न अनुरोध गर्दछु। एकपटक जोरदार थपडी बजाएर 5वटा उम्मेदवारलाई अनुमोदन गर्न अनुरोध गर्दछु। एकपटक तपाईँको थपडीले हाम्रो प्रस्तावलाई एक ढिका बनाएर लिएर जाने, अझै जोरदार थपडीका साथ, अझै गुन्जायमान थपडीका साथ तपाईँहरूले गर्नु चाहिँ आग्रह गर्न चाहन्छु। र एकपटक सबै उभिदिन अनुरोध गर्छु, सबै उभिदिनुहोस्। उभिएर एकचोटि हात हल्लाइदिउँ। मिडियाका साथीहरू हेर्दै हुन्छ, दुइटै हात हल्लाइदिउँ, जाँगरका साथ हल्लाइदिउँ र भनिदिउँ, भोट केमा? नेपाली काङ्ग्रेस भोट केमा? अझै जोरदार हात हल्लाइदिनुहोस्, भनिदिनुहोस् जय नेपाल। यति भनिराखेर म तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।